हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। नेपालमा विभिन्न कम्पनीका मोटरसाइकलहरू बिक्री वितरण हुँदै आइरहेको छ। यी मध्येमा नेपाली सडकमा सर्वाधिक गुड्ने मोटरसाइकल भनेको नै बजाज मोटरसाइकल हो। अझ भनौँ, युवाहरूको पहिलो रोजाइमा बजाजको विभिन्न मोडेल अन्तर्गत पल्सर सबैभन्दा बढी लोकप्रिय छ। पल्सर अन्तर्गत पनि बढी बिक्री हुने 150 सीसी, एनएस 200 सीसी र 220 सीसीको नै हो। नेपालीहरूको महान चाड दशै नजिकिदै गर्दा नेपालका लागि आधिकारिक विक्रेता हंसराज हुलासचन्द एन्ड कम्पनी प्रणालीले आफ्ना सम्पूर्ण मोटरसाइकलहरूको मूल्य परिमार्जन गरेको छ। आजभन्दा ठिक एक महिना अघि मूल्य बढाएको बजाजले पल्सर 150मा 3000 रुपियाँ मूल्य पुनः बढाएको छ। यस्तै गरी सम्पूर्ण मोटरसाइकलहरूमा 1000 देखि 15,000 सम्मको मूल्य वृद्धि गरेको छ, जसले गर्दा नयाँ मोटरसाइकल खरिद गर्नका लागि दशैं पर्खिएर बसेका ग्राहकहरूलाई केही मार अवश्य पनि परेको छ। हुन त दशैंको विभिन्न अफरहरू पनि बजाज कम्पनीले सञ्चालन गरेको छ, जहाँ 1000 नगद छुट र 50% र 20% डाउन पेमेन्टमा पनि यी मोटरसाइकलहरू बिक्री वितरण भइरहेका छन्। अब कुरा गरौँ कुन मोडेलमा कति मूल्य बढाएको छ त। नेपाल साथै भारतमा पनि बढी बिक्री वितरण हुने पल्सर 150 टिडीको पनि 1000 मूल्य वृद्धि गरेको छ। पल्सर एनएस 160 र पल्सर एनएस एबिएसको मूल्य पनि कम्पनीले 1000 रुपियाँले बढाएको छ। त्यस्तै गरी पल्सर एनएस एफआई र एबिएस सहितको मोडेलमा 2000 रुपियाँले मूल्य वृद्धि गरेको छ। बजाजले वृद्धि गरेको मोडेल मध्ये डोमिनारको मूल्य सबैभन्दा धेरै वृद्धि गरेको छ। बजाज डोमिनारको मूल्य कम्पनीले 15,000ले वृद्धि गरेको छ। नेपालमा उपलब्ध बजाजका सम्पूर्ण मोटरसाइकलहरूका अबको नयाँ मूल्य सूची यस प्रकार रहेको छ। बजाज कम्पनीको पहिलो बाइक प्लाटिनाको मूल्य 1,72,000 रहेको छ भने डिस्कभरको 125 ड्रम भेरिएन्ट रहेको 1,92,000 रहेको छ। त्यसै गरी डिस्कभरको नै डिस्क भेरिएन्ट रहेको 1,79,000 रहेको छ भने डिस्कभर अन्तर्गत नै एचटीको मूल्य 2,10,000 रुपियाँ तोकिएको छ। त्यसै गरी पल्सर अन्तर्गत 125 सीसीको नयाँ बाइकको यो मूल्य 2,26,900 रहेको छ। त्यसै गरी पल्सर अन्तर्गत नै 150 सीसीको सिङ्गल डिस्क ब्रेकको मूल्य 2,60,900 रहेको छ भने पल्सर 150 सीसी अन्तर्गत नै डबल डिस्क ब्रेकको मूल्य 2,71,900 रहेको छ। त्यस्तै पल्सर एनएस 160 को मूल्य 2,90,900 तोकिएको छ। यसै गरी पल्सर 220 सीसी एफको मूल्य 3,36,900 रहेको छ भने त्यसै गरी पल्सर एनएस एबिएसको मूल्य 3,39,900 रहेको छ। त्यस्तै गरी पल्सर एनएस एफआई र एबिएसको मूल्य 3,60,900 पुगिसकेको छ भने त्यसै गरी अहिले नयाँ लन्च भएको बजाज अन्तर्गतको एभेन्जर स्ट्रिटको मूल्य 3,19,900 पुगेको छ। त्यस्तै एभेन्जर क्रुजरको 220 सीसी अन्तर्गतको मूल्य 3,45,900 रहेको छ। त्यसै गरी बजाज अन्तर्गत नै डोमिनार 400 सीसीको मूल्य 5,49,000 रुपियाँ तोकेको छ। यो थियो नेपालमा उपलब्ध बजाजका बाइकहरूको मूल्य सूची। नेपालमा चाडपर्व सुरु हुँदाहुँदै पनि कम्पनीले मूल्य वृद्धि गरेको छ। यो समय भनेको बजाजको ग्राहकहरूको लागि छुटको समय हुनुपर्ने हो। यस्तो अवस्थामा पनि मूल्य वृद्धि हुनुमा तपाई के भन्न चाहनुहुन्छ? कृपया आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट मार्फत दिनुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।